Click set to look for an opponent. So म अब हजुरहरूलाई अब स्लाइडली ढिलो नगरिकन अब कसरी खेल्ने हो भन्ने चाहिँ म देखाउँछु। अब हजुरले यो वेबसाइट अब म पहिले भनिसकेको छ, पहिले मैले भनिसकेको छु कि हामी यो गेम खेल्नको लागि पहिला सुरु त हाम्रो यो वेबसाइट isc.ro मा हजुर जानुपर्छ। अनि त्यो वेबसाइटमा गएपछि हजुरलाई स्लाइडली यस्तै बक्स आउँछ। अब यो मैले पहिले आइएससीमा कनेक्ट गरिभएको भएर यो चाहिँ मेरो यो आइडी छ। सो धेरै जसोले अब if you want to connect with Facebook, then you just slightly connect with Facebook. Or if you have a Google account, then you can connect with Google account. So म हजुरलाई चाहिँ अब कनेक्ट गरेरै देखाइदिन्छु, किनभने मेरो पहिला अकाउन्ट चाहिँ यहाँ कनेक्ट भइरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ, म अब यो उसभित्र गइसकेको छु गेमको त्यो। अब कसरी खेल्ने भन्दाखेरि welcome. अब यहाँ बडिजहरूमा हेर्नु भन्दाखेरि यहाँ मसँग दुईवटा प्लेयर हुनुहुन्छ, जो चाहिँ मेरो म जोसँग चाहिँ म पहिले खेलिसकेको छु। अब अघि नै मैले भनिसकेँ, अब हजुरलाई अब गेम खेल्न मन लाग्यो, अब if you don't have any players to play, then just slightly you can check a game. अब यहाँ देख्न सक्नुहुन्छ, अब हजुरलाई कति मिनट गेम खेल्न मन लाग्छ। If you wanna play 5 minutes, then you can click.
Hello, Mausam. Mausam, can you make them clear what is your ISC name and how the ISC name is determined? ISC name.
Okay. So can you repeat it once?
No, I just wanted to make it clear what is ISC name. Internet Scrabble Club को नेम चाहिँ कसरी बनायो अथवा कुन चाहिँ हो ISC name भनेको, फेरि कसैले थाहा नहोला भनेर। जस्तै यहाँ तपाईँको चाहिँ मनिष मौसम 6 भन्ने छ होइन, तपाईँको चाहिँ MAUSAM 6, that is your ISC name, right?
Yes, sir.
Okay, just I wanted to share others. So ISC name is the name that is used for playing isc.ro. त्यो चाहिँ तपाईँले युजर नेम जस्तो हो कि अरू एकाउन्टमा जस्तो, त्यही भनेर रिमाइन्ड गर्नु खोजेँ मात्रै।
हुन्छ सर। अब आइएससी नेम कसरी के अरे गराउने हो भन्दाखेरि अब म अब लगआउटै गरिदिन्छु नि त फेरि। अब यहाँ अब हजुरको सुरुमा चाहिँ यस्तो यस्तो भएर आउँछ। अब हजुरलाई आइएससी नेम, अब हजुरको नाम के राख्न मन लाग्छ, अझ जस्तै अब हरि राख्न मन लाग्छ भने हरि। अब पासपोर्टतिर जाँदाखेरि चाहिँ अब हजुरको मात्र नाम हरि हुँदैन, धेरै in the world there are lots of people whose name may be Hari. So you can put any numbers or 1, 2, 3, whatever you want to put, then you can put it. अनि त्यसपछि अब पासपोर्ट चाहिँ अब हजुरलाई अब जे राख्न मन लाग्छ त्यो लेखे हुन्छ। अनि यो चाहिँ अब कनेक्ट गरिदिने। तर पहिला चाहिँ हजुरले यो कनेक्ट विथ फेसबुक, अब फेसबुकसँग कनेक्ट गर्न मन लाग्छ भने यो कनेक्ट विथ फेसबुकमा क्लिक गरिदिनुहोस्। अनि यो अटोमेटिकली अब हजुरको फेसबुकमा कनेक्ट भइहाल्छ। अब यहाँ हजुरको फेसबुक इमेल, अब पासवर्ड के छ त्यो लेख्नुहोस् अनि लगइन गर्नुहोस्। अनि हजुरको चाहिँ यो उसमा कनेक्ट, हजुरको उसमा कनेक्ट हुन्छ। अब हजुरलाई पासवर्ड के राख्नु मन लाग्छ त्यो राख्नुहोस् अनि कनेक्ट गर्नुहोस्। बुझ्नुभएको छ होला नि यतिसम्म? Are you all clear? So अब म फेसबुकबाट
हेलो हेलो, ठिकै छ, ठिकै छ, अगाडि जाऊ।
हेलो सर, अब म फेसबुकबाट कनेक्ट गर्ने छु। अब म यहाँ मेरो इमेल र पासवर्ड हाल्छु। अब यहाँ मेरो कनेक्ट भइरहेको छ होइन। अब हजुरलाई अब हजुरहरूको साथीहरूले पनि अब यो आइएससी खेल्नु छ भने अब हजुरले उहाँको नाम टाइप गर्न सक्नुहुन्छ। अब कसैको अब कोही साथी छ भने के अरे आइएससी खेलेछ भने अब केशव सरले पनि खेल्नु भएको छ। अनि अब म केशव सरको नाम यहाँ टाइप हानिदियो भने चाहिँ अब उहाँको आइएससीको नाम के छ त्यो टाइप हान्यो भने चाहिँ उहाँसँग चाहिँ म खेल्न सक्छु। तर केशव सर चाहिँ अनलाइन हुनुपर्छ। अब यहाँ मसँग अब यहाँ एउटा गेम रिक्वेस्ट आइरहेको छ, जो चाहिँ यो सेको गेमबाटै आएको। सो म यो प्लेयर FEYNMANसँग खेल्न छ भने अब मैले यहाँ प्ले पेमेन्ट भनेर गर्नुपर्छ। अब मेरो यहाँ गेम स्टार्ट भइसक्यो। सो यसरी चाहिँ हामी चाहिँ गेम खेल्न सकिन्छ। So I think I have clear. So अब बुझ्नुभयो होला नि अब अहिलेसम्म, अझै केही बुझाउनु पर्ने छ?
ठिक छ, ठिक छ मौसम। त्यो त्यता खेल्नुभन्दा तपाईँ एकछिन सेटिङमा जानु होइन, how to set up, how to set the time, अनि त्यो डिक्सनरी यो सेट गर्ने, गेम सेटिङको कुराहरू सबै एक एक गरेर भन्नु। गेम एकछिनपछि स्टार्ट गर्दा हुन्छ।
हस्, हुन्छ। अब म अब यो गेम सेटिङमा चाहिँ अब यहाँ अब हजुरलाई टाइम कति चाहिन्छ? अब 5 मिनट्स छ नि, 5 मिनट्स, अब कति मिनटसम्म खेल्न सक्नुहुन्छ त्यति मिनटै राख्नु। अनि त्यसपछि आएर चाहिँ यहाँ डिक्सनरी मैले पहिल्यै भनिसकेको छु, यो CSW नै चुज गर्नुहोस्, किनभने अरू खेल्दाखेरि हजुरलाई अरू चाहिँ हाम्रो यो स्क्राबल गेममा चाहिँ भ्यालिड छैन। So CSW is the dictionary which is valid in our game. So अब ल्याङ्ग्वेज त अब इङ्ग्लिसै राख्नुहोस्, अब यो सब भएर राख्नुहोस्। अब यसरी चाहिँ हजुरहरूले चाहिँ खेल्न सक्नुहुन्छ। अब गेम सेटिङको त मैले भने, अब ओपन एन्ड भनेको चाहिँ अब यो चाहिँ गेम खेल्दाखेरि चाहिँ हुन्छ। अब स्लाइटली यो चाहिँ हजुरले बुझ्नुपर्ने भनेको चाहिँ यो टाइम पिरियड चाहिँ कति राख्ने हो, अनि कुन डिक्सनरी युज गर्ने हो, अनि च्यालेन्ज कस्तो वर्ड राख्ने हो कि सिङ्गल राख्ने हो कि डबल राख्ने हो, त्यो चाहिँ हजुरमा डिपेन्ड हुन्छ। त्यही हो। So any question? Should I need to play once or what?
ठिक छ, ठिक छ, you can go ahead. अरू पार्टिसिपेन्ट्सको कुनै प्रब्लम छ भने राख्दै जानु होला, नभए मौसम you can pair up and play.
Okay, अब कोही अहिले यहाँ कसैसँग आइएससी नेम छ भने मलाई भन्नुहोस्, म त्यो टाइप गरेर हजुरहरूसँग पनि खेल्न सक्छु। If you have connect with ISC, then you can just give me your ISC name.
अरू कसैको आइएससी नेम छ र तपाईँ अनलाइन हुनुहुन्छ, isc.ro मा अनलाइन हुनुहुन्छ भने दिनु होला, नत्र भने who is with you? अर्को को थियो हाम्रो?
मनिष चाहिँ अहिले चाहिँ सर ऊ चाहिँ एभाइलेबल छैन, किनभने ऊ चाहिँ बिरामी छ sir.
Okay, is there Saugat once again?
Sir Archana छ होला sir, Archana.
Yes, sir, I sent request.
Okay, Archana छ भने पनि अर्चनाले गर्दा नि हुन्छ। Otherwise Saugat is there, he can help you. Mausam.
Okay sir.
You finish this game, just about it.
I was just about it. अहिले चाहिँ यहाँ सौगातसँग चाहिँ मैले म्याच सुरु गरिरहेको छु। अब म स्लाइटली अब मिसले अघि भनिसक्नुभयो कसरी खेल्ने हो भनेर, कसरी वर्ड हाल्ने, के हो इम्पोर्टेन्स त्यसको भनेर भनिसक्नु भएको छ। सो म चाहिँ अब स्टार्ट गरिहालिदिन्छु।